अन्तत दर्शकबिनहरू के हुँदैछ त कान्छी सिरियलमा? दर्शकबिनहरू गएको कान्छी भाग 270मा भने के के भयो त र अब आउने कान्छी भाग 271मा भने के के होला त? दर्शकबिनहरू यतापट्टि सागरले अन्तिमतिर के देखे होलान् त? पक्कै पनि सलिना अस्ति सागरले भेट्दिन भनिसकेपछि सडकमा सुतेकी थिइन्, त्यहीँ ढलेकी थिइन्। पक्कै पनि सलिना अहिले सडकमा देखेको हुनुपर्छ सागरले, नत्र भने सागरले त्यस्तो अरू के देखे होला त दर्शकबिनहरू? किनभने कान्छी पनि घरमै छिन् र यतापट्टि सन्तोष चाहिँ बाहिर हिँडेका छन्, तर कि सन्तोषलाई देखेको हुनुपर्छ कि त सलिनालाई देखेको हुनुपर्छ। र दर्शकबिनहरू सलिनाले सागरलाई मरिहत्ते गरिरहेकी थिइन्। सागरलाई यता सागर र कान्छीलाई छुटाउनको लागि सलिना लागि परिरहेकी थिइन्, तर सकेकी छैनन्। र दर्शकबिनहरू यतापट्टि सागर र कान्छी बस्दै आइरहेको अहिलेको घरबेटी साउनीले भने यता कान्छीलाई आफ्नै कोठामा आएर तिमीहरू चाहिँ यहाँबाट निस्केर जाओ, तँलाई चाहिँ मैले यहाँ यस्तो अवस्थामा देख्न पर्यो भनेर चाहिँ यता साउनीले भनेकी थिइन्। र कान्छीले पनि हामीहरूले कोठा खोजिरहेका छौँ, जति सक्दो छिटो चाहिँ यहाँबाट निस्केर जानेछौँ भनेर यता कान्छीले पनि भनिसकेकी छिन् घरबेटी साउनीलाई। किनभने सागर र कान्छी जुन घरमा बस्दै आइरहेका छन् त्यो घरको साउ एकदमै असल छन्, तर साउनी भने एकदमै खराब छिन्। किनभने पहिलाको कान्छीको सासू र श्रीमानको हत्या गर्ने हत्यारा हुन् उनी, र अहिले कान्छीले त्यो तँ जस्तो हत्याराको घरमा मलाई धेरै समय बस्नु छैन, मैले अन्त कोठा खोज्न भनेर सल्लाह गरिसकेको छु श्रीमानसँग, र उहाँले पनि सल्लाह गरौँला अहिले चाहिँ तत्काल नसर्ने भनेर भन्नुभएको कारणले गर्दा बसिरहेको, नत्र भने म सरिसक्थेँ, तँ जस्तो हत्याराको घरमा म सुरक्षित छैन, त्यही सुरक्षित नभएको कारणले म चाहिँ यहाँबाट सरिहाल्छु भनेर चाहिँ भनेकी छिन् कान्छीले पनि। र दर्शकबिनहरू सागर र कान्छीको जिन्दगीमा दुःखै दुःख आइलागिरहेको छ, किनभने बल्ल तल्ल अलिअलि सुख होला जस्तो हुन्छ र फेरि दुःख आइलाग्छ। किनभने सागरले बल्ल तल्ल काम पाएका थिए पहिला, र काम पाइसकेपछि घरबेटी साउ पनि एकदमै असल थिए। जो जहाँ जसको कम्पनीमा काम गरिरहेका थिए सागरले, त्यहाँको कम्पनीको साउ अहिलेको घरबेटी एकदमै असल इमान्दार भएको कारणले गर्दा नै अहिले आफ्नै घरमा लिएर आएर राखिरहेका थिए सागरलाई। तर अहिले यता घरबेटी साउनी भने एकदमै खराब रहेछिन्। र पहिला पनि सागरले चाहिँ यता काम गरिरहँदा सलिनासँग चाहिँ भेट हुन पुगेको थियो। सागरले चलाइरहेको गाडीले सलिनालाई ठक्कर दिएको थियो। ठक्कर दिइसकेपछि डाक्टरले सलिनालाई 2-3 महिना रेस्ट गर्नुपर्छ भनिसकेपछि सागरले सलिनालाई आफ्नै कोठामा लिएर आएर राखेका थिए। किनभने सलिनाको सहरमा कोही पनि आफन्त नभइसकेपछि आफ्नै घरमा लिएर आएर राखेका थिए। तर सलिना र सागर बालापनको बच्चा बेलाको साथी रहेछन् र साथी भइसकेपछि सागरसँग भेट भइसकेपछि यता सलिनाले सागर र कान्छीलाई एक आपसमा छुट्याएर सागरलाई आफ्नो बनाउनको लागि चाहिरहेकी थिइन्। तर यो कुरा सागरले बुझिरहेका थिए र कान्छीलाई पनि नराम्रो लागिरहेको थियो। कान्छीले पनि रुचाइरहेकी थिएनन् यता सलिनालाई। र पछि सलिनाकै मामाले सागरलाई किडन्याप गरेर जङ्गलतिर लगेको थियो र त्यस्तो दुःख पाइसकेपछि पनि फेरि यता कान्छीले जङ्गल जङ्गल धाएर आफ्नो श्रीमान सागरलाई जङ्गलबाट निकालेर लिएर आएकी थिइन्। र अहिले गाउँमा गइसकेपछि आमालाई पनि घरमा एक्लै छाडिदिएर सागर र कान्छी यता सन्तोष छोरी भने सहरतिर आएका थिए। तर अहिले भने यतापट्टि दर्शकबिनहरू बल्ल बल्ल फेरि साउले बोलाएर काम गर्न थालेको अवस्थामा र साउले नै कोठा आफैले कोठा मिलाइदिएर काम गर्ने मान्छेलाई सामान राख्न लगाइदिएर साउ आफैले बोलाएर आएको अवस्थामा यता घरबेटी साउनी भने एकदमै खराब रहेछिन्। किनभने साउनीले जब चाहिँ पहिला यता कान्छीको आफ्नै श्रीमान र सासूको हत्या गरेकी रहेछिन् र त्यस्तो घरबेटी साउनीको घरमा उनीहरू चाहिँ बसिरहेका रहेछन् र त्यो कुरा यता सागरलाई पनि थाहा थिएन र कान्छीलाई पनि थाहा थिएन। र अहिले यता घरबेटी साउनीले भने आफ्नो श्रीमानलाई चाहिँ मेरो चाहिँ आफन्तहरूले कोठा खोजिरहेका छन्, तपाईँले चाहिँ यो घरमा सागर र कान्छीलाई हटाउन लगाएर यहाँबाट चाहिँ यहाँ चाहिँ मेरो आफन्तलाई लिएर आएर राख्नु पर्यो, उनीहरूले कोठा खोजिरहेका थिए भनेर भनेकी थिइन्। तर यता साउले भने आफ्नो श्रीमानले चाहिँ होइन, यहाँ चाहिँ सागर र कान्छी जतिको असल मान्छे कहीँ पनि पाइन्न, किनभने अफिसमा पनि सागर भइसकेपछि मलाई ढुक्क छ, त्यो भएर सागर र कान्छी जतिको होहल्ला नगर्ने एकदमै अनुशासित इमान्दार मान्छे कोठामा बस्ने पनि कोही पाइन्न, त्यही भएर सागर र कान्छीलाई निकाल्ने काम गर्न हुँदैन र तिम्रो आफन्त कोही भए हुँदी तिम्रो आफन्तलाई म कोठा नपाउन्जेलसम्म होटेलमा बन्दोबस्त गरिदिन्छु होटेलमा राख्नको लागि, र कोठा पाइसकेपछि भने उनीहरू होटल छोडेर आफ्नो कोठातिर जान्छन्, त्यति भयो भने ढुक्क हुन्छ भनेर साउले भनेका थिए। र यतापट्टि साउनीले पनि अब केही बोल्न नसकिसकेपछि यतापट्टि हुन्छ भनेकी थिइन्, तर उनले चाहिँ सागर र कान्छीलाई निकाल्नै खोजिरहेकी थिइन्, किनभने यता कान्छीले सबै कुरा सागरलाई भनिसकेपछि सागरले साउलाई भनिदिन्छन् र साउलाई थाहा भइसकेपछि साउले चाहिँ आफ्नो श्रीमतीलाई पक्कै पनि बाँकी राख्दैनन्, अब मलाई पक्कै पनि बाँकी राख्दैनन्, मेरो विगतको कुरा थाहा भयो भने चाहिँ भनेर उनी डराएकी थिइन्। तर सागर र कान्छीले त्यस्तो कुरा सजिलै नभन्न सक्छन्, तर उनीहरूले भन्दैनन् होला र नभनेकै राम्रो हुन्छ हुन चाहिँ त्यस्तो कुराहरू। र दर्शकबिनहरू, अब भने कान्छी सिरियलमा के होला त? अब यता सागरको आमाले पनि पाउनुसम्म दुःख पाइसकेकी थिइन् पहिला सागर र कान्छीलाई हेला गरेको कारण, सागर र कान्छीलाई छुटाउन चाहेको कारण र यता कान्छीलाई मार्नेसम्मको योजना बनाएकी थिइन् कि सागरलाई जङ्गलमा सलिनाको मामाले किडन्याप गरेर राखेको बेलामा। र पछि सागरले यी सबै कुराहरू थाहा पाइसकेपछि अहिले सागरले आमालाई घरमा एक्लै छाडिदिएर सहरतिर गएका थिए। तर यता कान्छीले यता भूमिकालाई चाहिँ सागरको आमालाई पैसा माग्न पठाएकी थिइन्। भूमिकाले गाउँभरि सागर र कान्छीको बदनाम गर्न लगाएर र पछि कान्छीले थाहा पाइसकेपछि भूमिकाकै गोजीबाट सबैलाई पैसा डबल डबल तिर्न लगाएकी थिइन्। र अहिले सागर र कान्छी सहरतिर गइसकेका छन् भन्ने कुरा थाहा पाइसकेपछि अहिले सागरको घरमा गएर भूमिकाले सागरको आमाको सबै गरगहनाहरू लगेर बेचेर खाइदिएकी छिन् र उनले 5-6 लाख रुपियाँ पैसा पनि जम बनाएकी छिन् 500-600 रुपियाँ पैसाको लागि। र अहिले सागरको आमा म कदापि पनि त्यो पैसा छोड्दिनँ, मलाई त्यो पैसा दे भनेर यता भूमिकाको घरमा गएकी हुन्छन्। र भूमिकाको सासूले तिमी यहाँ चाहिँ हाम्रो बदनाम गर्ने हिसाबले नबस भनिसकेपछि सागरको आमाले मेरो त केही इज्जतै छैन, मलाई केही डरै छैन, म चाहिँ यहाँबाट जाँदै जान्न, म पैसा नलिकन तिम्रो बुहारीलाई भनेर पैसा फिर्ता गर्न लगाऊ, नत्र म जान्न भनेर उनले भनेकी थिइन्। र पैसा नदिए हुँदी म बरु तिम्रै घरमा झुन्डिएर मरिदिन्छु, डोरी लगाइदिन्छु भनेर भनिसकेपछि यता भूमिकाको सासू डराउँछिन् र आफ्नो बुहारीलाई बोलाउँछिन्। र बुहारीलाई बोलाइसकेपछि बुहारीले यो बुढीको आफन्त कोही पनि छैन, बुढीको चाहिँ पक्षमा लाग्ने कोही पनि मान्छे छैन, यो बुढीले जे गरे पनि जसलाई चिच्याए पनि केही पनि हुनेवाला छैन, त्यही भएर पैसा खाइदिउँ, बरु म तपाईँलाई 50,000 रुपियाँ पैसा दिन्छु भनेर सासूलाई पनि 50,000 रुपियाँ दिएर उनले सल्टाइसकेकी छिन्। तर उनी धेरै समय उम्किन सक्दिनन्, किनभने सागरको आमा एकदमै खराब मान्छे छिन्, उस्तै परे पुलिसलाई पनि बोलाएर तिनीहरूबाट पैसा फुत्काउने नै छिन्। र दर्शकबिनहरू, अब सागर र कान्छीले पनि दुःख पाउनुहुन्न र यतापट्टि ठुलेले पनि फसिसकेको छ आफ्नै पहिलाको श्रीमती चण्डुलाई नचिन्दा अहिले होटेलको अथवा आफ्नै कोठामा लैजाँदाफेरिमा ऊ झुक्किसकेको छ, उसलाई झुक्काइसकेकी छ चण्डुले र ऊ फसिसकेको छ। र दर्शकबिनहरू, अब भने कान्छी सिरियलमा के होला त? अब कान्छी सिरियलमा सागर र कान्छीलाई त्यो घरमा बस्नको लागि असजिलो हुनसक्छ र त्यस्तो भने हुनु हुँदैन। र यदि त्यो घरमा बस्नको लागि साउनीले निकालिन् भने पनि सागरले तुरुन्तै अर्को ठाउँमा काम र कोठा छिट्टै भेट्नुपर्छ र भेटिसकेपछि सबै कुरा राम्रो हुँदै जाने नै छ। र दर्शकबिनहरू, कान्छी सिरियल नियमित रूपमा हेर्दै गर्नुहोला र आजलाई भने हामीहरूलाई यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।